नेपाल रेडक्रस सोसाइटी रुपन्देही जिल्ला शाखाले जिल्लामा रहेर 100 युनिट भन्दा धेरै रक्तदान गरेका संघ संस्थाहरूलाई सम्मान गरेको छ। नेपाल रेडक्रस सोसाइटीले 59औं रक्त सञ्चार सेवा दिवसको अवसरमा शनिबार 100 युनिट भन्दा धेरै रक्तदान गरेका संघ संस्था र दुर्लभ रक्तदाताहरूलाई सम्मान गरेको हो। यसै अवसरमा बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले रगत अभावको कारण मृत्युवरण गर्ने अवस्थालाई चिर्न नेपाल रेडक्रस सोसाइटीसँगै विभिन्न रक्तदाता संघ संस्थाहरूले खेलेको भूमिकाको प्रशंसा गरिन्। उनले अहिले बुटवल उपमहानगरपालिकाका सबै वडामा बसोबास गर्ने स्थानीयहरूलाई रक्त सञ्चार सेवा केन्द्र मार्फत अस्पतालमा उपचार गर्दा निशुल्क रगत उपलब्ध गराउँदै आएको जानकारी पनि दिइन्।
कुनै पनि व्यक्ति यदि बुटवल उपचारका लागि आएको छ भने त्यो व्यक्ति ब्लड नपाएर मृत्युवरण गर्न नपरोस्। म सबै रेड क्रस सोसाइटी, हाम्रो रक्त सञ्चार केन्द्र र धेरै पटक रक्तदान गर्नुहुने महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु। बुटवलमा यति मात्रै होइन, फरक समूहको को को हुनुहुन्छ भनेर त्यो लिस्ट पनि बुटवल रक्त सञ्चार केन्द्रले तयार गरिसकेको छ। दुर्लभ ब्लडहरू आवश्यक पर्छ मान्छेलाई, सहज ढङ्गले पाउने ब्लड र दुर्लभ तरिकाले पाउने ब्लडहरू पनि कसरी हामी पुर्याउने भनेर रक्त सञ्चार केन्द्रहरू सचेत हुनुहुन्छ।
नेपाल रेडक्रस सोसाइटी रूपन्देहीका अध्यक्ष दीपक छेत्री न्यौपानेले रगत निशुल्क पाउनेमा पनि विभेद भएको भन्दै यो विभेद हटाउनको लागि प्रदेश सरकार वा सङ्घीय सरकारले बेलैमा कदम चाल्नुपर्नेमा जोड दिए।
हामीले कलेक्सन गरेका थियौँ 31,000 समथिङ ब्लड युनिट, तर हामीसित वितरण भएको 34,600 समथिङ छ। अब तपाईँले भन्नुलाई यहाँ पनि फेरि थोरै त कलेक्सन त आधै छ, अनि बढी वितरण कसरी भयो, कहाँबाट आयो फाल्टु रगत भनेर त्यो पनि भन्नु होला। के भयो भने कुनै कुनै बिरामीले खालि पिआरपी खोज्नुहुन्छ साथीहरू, अनि red blood corpuscle, white blood corpuscles त्यस्तो चाहिँ खोज्नुहुन्छ। त्यसले गर्दा हामीसित एउटा सेपरेटिङ मेसिन छ। सेपरेटिङ मेसिनले एउटा ब्लडलाई दुई तिनवटा कम्पोनेन्टमा छुट्याएपछि त्यो छुट्याएको ब्लड दुईजना तिनजनासम्मले वितरण गर्न सकिन्छ। त्यसले गर्दा कलेक्सनभन्दा वितरण चाहिँ अलिकति बढी देखिएको हो।
कार्यक्रममा बुटवल रक्त सञ्चार सेवा केन्द्र र सिद्धार्थनगर रक्त सञ्चार सेवा केन्द्रबाट एक वर्षमा भएको रक्तदानको अवस्थाको विषयमा कार्यमूलक विवरण समेत प्रस्तुत गरिएको थियो। नेपाल रक्तदाता समाज रूपन्देही शाखा, रक्त सञ्चार सेवा केन्द्र बुटवल र रक्त सञ्चार सेवा एकाइ भैरवाको संयुक्त आयोजनामा उक्त कार्यक्रम भएको हो।